ल जाउँ बुहारी, सन्चै मेरो छोरी, यता बुहारी, उता सम्झिने।
तिनवटा फुर्का लिएर ल्याएको भन्छु भन्नु न।
हँ? ल पैसा कति सकिस् भाइ भन् बालाई। कहाँ माथिको? कहाँ माथिको? को माथिको? मुला रामे कहाँ नि त मुला? म सक्दिनँ यस्तो, म त छिर्दैन छिर्दैन। ल आइपुग्यो त। ल
देखाउन।
तिमीहरू अहिले हुटमा चाहिँ तिमीहरू स्कुल हेर्नु कसको सिकाउनु?
मेरो छैन। यसको।
ए त्यस्तै छ साथीहरू आजको दिनहरू मेरो। बाटो राम्रो त राम्रो हो नि बनाउन, के हुन्छ बर्खामा बनाएपछि। गुड मर्निङ, नमस्ते सबैजनालाई। सेवारो टासिदेले जोजोलोपा सेवान्ने फ्याफुल्लो सबैजनालाई। आज चाहिँ हाम्रो मौसम यति धेरै यस्तो भएको छ जस्तो लागिरहेको छ। अनि आज चाहिँ म यही ठाउँबाट मेरो कामहरू सुरु गर्दैछु, मेरो ब्लगहरू, अनि म पनि ड्युटी सुरु गर्दैछु। आज पुरा मौसम एकदम बादलमय भएको छ, पुरै बादलले बादलले ढाकेको संसार होइन। यस्तै यस्तै छ आजको दृश्य। आज मेरो यहाँबाट नै मेरो स्टार्ट हुँदैछ। हजुर तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि आरामै छु, सन्चै छु। त्यस्तै छ साथीहरू आजको दिनहरू मेरो। बाटो पनि ठिकै छ, पानी पर्नु हुँदैन। ल यस्तै छ बाटोहरू पनि। बर्खाको अब बर्खा मौसम सुरु भएको छ, बर्खामा यस्तै हो। होइन हौ, यो त कहिलेदेखि बाटो खन्ने यस्तो नै हुन्छ बर्खामा, जहिले पनि बर्खामा बाटो खन्ने हेर्नु न हौ साथीहरू, यस्तै छ जिन्दगी। बाटो यहाँ राम्रै थियो त पहिला, यो के गर्न लाग्यो यस्तो? पैसा बेसी भएर हो, बरु यो भएकोलाई चाहिँ राम्रो गर्दैन नि। यो कस्तो होला नि, महिनामा दुई दुईचोटि बाटो खोल्छ यहाँ। यहाँ बाटो ठिकै थियो, यो बाटो यो खन्नुभन्दा, यो कटिङ गर्नुभन्दा पनि यो ग्राभेल चाहिँ हालिदिनु नि। नेपाल सरकारसँग पैसा भएकै हो, तर बुद्धि नभएको कि। हिजो अस्ति पनि यहाँ खनेको थियो बाटो, यही बाटो कति कटिङ गरिरहेको छ, तर यो कटिङ गर्नुभन्दा पनि ग्राभेल चाहिँ हालिदिनु नि। यिनीहरूको नाक काटेर फेरि कसको सिकान आउँछ? कसको सिकान आउँछ?
यसको।
ए यिनीहरूको सिकान फेर्नु पर्छ। कहाँ यिनीहरूको बुढो जहिले?
हौ फिलिप चाहिँ नि मेरो घरमा चाहिँ नि जहिले नजानु।
लिम्बुनी भेट्नु गएको होला।
त्यही चाहिँ नि अब माथिल्लो गाउँको लिम्बुनीहरूसँगै गएको हामी।
के गर्दै हुनुहुन्छ?
हामी सबै ठिकै छौँ।
उनीहरू त तन्दुरी खोज्नु गएको हेर त यी।
देखाउन।
तिमीहरू अहिले हुटमा चाहिँ तिमीहरू स्कुल हेर्नु त त त न त त त फिल्म जाने मान्छे।
म यहाँ माथि बस्ने। अन्त तल जा।
मुला रामे कहाँ नि त मुला? म सक्दिनँ यस्तो, म त छिर्दैन नि, छिर्दैन। ल आइपुग्यो त। ल कहाँ माथिको? कहाँ माथिको? को माथिको? भन्छ हेलो भन्छ।
हाम्रो
ल त्यो बाबुलासँग आएको यता न त। ए भन्छ।
तिमी निस्क न, म यहाँ राख्छु। अनि त्यहाँ बस्छ।
हजुर। हेलो।
लु चढ। सिवन निस्की। सिवन यता आइज।
शिवानी यहाँ बस्छ काखमा।
तपाईँ बस्नु अनि म यहाँ बस्छु।
जय भन्छ भन्छ। हो कहाँ भाइ भन्छ? गाडी गाडी किनेछ, गाडीमाथि गाडी। यहाँ चाहिँ भाउजूले बोकेको छ देवरलाई, पछि स्याहार गर भाउजूलाई, पछि भाउजूलाई स्याहार गर्दा छ भने तैँले भेट्छस्। भरे फेरि दाजुले देख्यो भने अब यो देवर भाउजूलाई म हान्छ भने पछि दाजुले कुट्ला, म जान्दिनँ हेर भाइ। लु बिस्तारै लासे नाना। अब भरे गोपी दाइले हेर्छ, के भन्नुहुन्छ गोपी दाइलाई?
खै के भन्नु?
जानकारी जाओस्।
तिनवटा फुर्का लिएर ल्याएको भन्छु भन्नु न।
हँ? ल पैसा कति सकिस् भाइ भन् बालाई।
ए 9000।
अँ 9000 सक्यो।
9000।
जाउँ भन्छ अब। ए ल केही छ बुढा?
छैन छैन।
केही छ?
राम्रो छ राम्रो। अब के गर्नु र
घरमा के दियो?
तपाईँको गाडीलाई 1 लाख रुपियाँ भन्दा उकालै लाग्ने रहेछ।
जाउँ। कति?
1 लाख भन्दा यहाँ चाहिँ 50,000 चाहिँ टोटली भइसक्यो मेरो।
ल होइन होला।
हो।
ल होइन होला।
तिनजना गरेर अब फेरि
ल जाउँ बुहारी, सन्चै मेरो छोरी, यता बुहारी, उता सम्झिने।
भोलिको पर्सिको दिन आउँदा फेरि झन् फेरि दिइहाल्छ।
कसलाई? कसलाई?
त्यो जाउँ अब चाहिँ यात्रा सफल आउँछ।
कस्तो बाटो उयो बट्टा ल हो, यो यहीँ राखिदिनु न, भोलि उता को जाने तल?
कहाँ?
तल उमा।
हामी त जाँदैन।
न अस्ति यस्तै भएको छ, जुट्यो छ त्यो त राख्नु, भोलि आशिषलाई माएन नि। मौसम जस्तो छ त्यस्तै छ, बाटो देख्न गाह्रो छ। त्यस्तो छ आजको मौसम। सबैजना हेरिदिनु होला, माया गरिदिनु है। है साथी, आजको मौसम चाहिँ पुरा हुस्सु घारीमा छ, यसरी पुरा हुस्सु हुस्सु छ। मेरो चाहिँ आज पानी परेर फोर व्हिल लगाएको थिएँ, अब फोर व्हिल भएर अब टु व्हिलमा लाउनु पऱ्यो। साथी यस्तै छ बाटो। म त कम्ती तर्सिन बुढो मान्छे।
कहाँ इन्डिया?
घर गएको।
हजुर?
घर गएको।
घर?
अँ।
कहाँ?
यहाँ सुङ्नीमा।
ए
यसो मान्छे। ल सर, कता पठाउनु आज?
मङ्गी पर्छ।
ल सर, ल। हुस्सु गाडी छ, कम्ती तर्सेन मलाई सरले। म चाहिँ अब घर लाग्दैछु, अब आज एक्लै छु, अब खाना पकायो खायो होइन, त्यस्तै छ ड्राइभरको जिन्दगी होइन। अब बुढी पनि ट्रेनिङमा छ, म चाहिँ अब घरमा जाने हो, एक्लै भात पकाउने खाने हो। ल आजको बाटो चाहिँ यस्तो छ साथी, दृश्य चाहिँ हेर्न साथी, बाटो अस्ति यो बाटो कति राम्रो थियो, अहिले माटो भित्र परेर बाटो खत्तम बनाइसक्यो। कस्ता हुन्छ नि ठेकेदार साहबहरू, के भन्नु अब होइन। यो त कमसेकम पहिला राम्रै थियो बाटो, यो बनाउन आवश्यकै थिएन नि यस्तो। अब कता कन्ट्र्याक्ट पुगेन, कता माटो कटिङ पुगेन, यस्तै हामी जानिँदैन। बाटो मात्रै खत्तम भइसक्यो साथी, यस्तो बाटो खत्तम छ यो। अब बर्खामा चाहिँ किन बाटो खन्नु, खन्दाखेरि पहिल्यै खन्नु नि। बेकारमा बर्खामा बाटो खनेको छ, बाटो भत्काएको छ, यस्तो छ बाटो। हेरौँ त ल बाटोको हालत। बाटो राम्रो त राम्रो हो नि बनाउनु, के हुन्छ बर्खामा बनाएपछि। हजुर ल। ए।